अर्जेन्टिनाले आउँदो नेसनल म्याचमा, जस्तै फ्रेन्डसिप म्याचको लागि चाहिँ प्रेस्टियानीलाई चाहिँ आफ्नो टिममा इन्क्लुड गरेको छ। मेस्ट्यान्टुनो चाहिँ आउट भएको छ। अब यहाँ प्रेस्टियानीको हेर्दाखेरि एकदम प्रोमिसिङ स्टार भनेरै चिनिने रहेछन् अर्जेन्टिनामा, होइन? 18 एज इयर्सका लेफ्ट विङ्गर, प्लेज फ्रम बेनफिका। अब इक्जाम्पलको लागि ब्राजिल भर्सेस अर्जेन्टिना म्याच भयो भने कस्तो हुन्छ होला भन्ने धेरै फ्यानहरूले कुरा गर्दाखेरि यस्तो छ। अब मान्छेले भन्छन्, भिनिसियस जुनियरका फ्यानले, ए रियल म्याड्रिडले बेनफिकालाई यो गरेको थियो, अब त्यसपछि भिनिसियसले फेरि प्रेस्टियानीलाई अर्जेन्टिनाबाट धुवाँ चटाउँछ भन्छन्। चटाए धुवाँ। भिनिसियस जुनियरले ठिक छ, सेलिब्रेट गरोस्, आफ्नो तरिकाले गरोस्, त्यसमा कसैले केही भन्दैन। तर उसको सेलिब्रेसन जस्तै एन्टी टिमको फ्यान्सलाई अपमानित गर्ने हुन्छ, टार्गेटै हुन्छ उसको, प्लेयर्सलाई अपमानित गर्ने हुन्छ, सेलिब्रेसन गरेर होच्याउनुमा फरक हुन्छ। अनि प्रेस्टियानीले हो रेसिजममा मङ्की भन्यो भन्छन्, होइन? अब त्यो प्रुफ भएको छैन भने पनि त्यो गलत हो। प्रेस्टियानी अब अर्जेन्टिना टिममा गएपछि उसले चाहिँ मेच्योरिटी हुन्छ, 18 वर्षको छ, गलत गरेको मेच्योरिटी लेभल आउँछ उसले। तर एम्बापे जस्ता एकदम महान प्लेयर, होइन, भिनिसियस जुनियर जस्ता महान प्लेयरले प्रेस्टियानीलाई ड्वार्फ भन्ने शब्द प्रयोग गरेछन्। ड्वार्फ भनेको त्यो रेसिजमभन्दा कम निच लेभलको शब्द होइन। अनि अर्को गे भनेर प्रयोग गरेछन्, यो पनि त निचभन्दा कम शब्द त होइन नि। हो, यिनीहरूको व्यवहारहरू देख्दाखेरि यो उसको, यो एम्बापे र उसको के अरे यो भिनिसियस जुनियरको, त्यो त राम्रो होइन नि। बार बार यो भिनिसियस जुनियरको अरू प्लेयरलाई जे पाए त्यही उसले चाहिँ अपमानित शब्द युज गर्छ गर्छ यसले। अनि लास्टमा त्यो प्लेयरले सहनै सकेन र केही मङ्की सङ्की भन्यो भने रेसिजमको कार्ड खेलिहाल्छ। के मङ्की र रेसिजम मात्रै अपमानित शब्द फुटबलमा? अरू चाहिँ जे पाए त्यही भन्नु चाहिँ छुट, जे भने पनि, ड्वार्फ भने पनि, गे भने पनि, जे भने पनि छुट भयो। त्यसो भयो होइन, त्यसमा केही गर्न पाइएन। आफूले भन्ने जाने भन्ने, होच्याउने, अनि त्यसपछि लास्टमा रेसिजमको कार्ड खेल्ने। प्रेस्टियानी अर्जेन्टिनाबाट खेले भिनिसियस जुनियरको अपोजिट अथवा एम्बापेको अपोजिट भयो भने अर्जेन्टिनाले के गर्छ, यिनीहरूको गु निकाल्छ कि के गर्छ, त्यो त तपाईँहरूले देखिसक्नुभएको छ, होइन? अनि त्यही भएर यो धेरैहरूले अर्जेन्टिनामा प्रेस्टियानी गरेछ, अब ब्राजिलसित पऱ्यो भने सक्यो ब्राजिलले अर्जेन्टिनालाई। म्याच टक्करको हुन्छ, जसले जसको पनि गेम बजाउन सक्छ। अहिले रिसेन्ट म्याचहरू हेर्दा अर्जेन्टिनालाई ब्राजिलले छुन पनि सकेको छैन, अर्जेन्टिना मात्र होइन कसैले पनि छुन सकेको छैन। त्यही भएर अलि धरातलमा रहेर कुरा गरौँ है त।